एफएम नमस्ते, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला I hope. म चाहिँ तपाईँहरूको प्यारो एकदम ठुलो कलाकार यस्तो उनीहरूले के कलाकार भन्ने, म एकदमै तपाईँहरूको हाँस्य व्यङ्ग्य कलाकार, हाँस्य व्यङ्ग्य कलाकार त्यो पनि नभनौँ ल। म तपाईँकै टिकटकर युट्युबर, म तपाईँकै भ्लगर, एउटा भ्लग भिडियोमा कति 35-40 भ्युज आउँछ, के भ्लगर भन्नु आफूलाई पनि। ल म तपाईँकै प्यारो टिकटकर पनि नभनौँ होला, लाइक त्यही 30 देखि 35 अनि भ्युज त्यही 150 देखि 200 आउँछ, त्यो टिकटकर पनि भन्न लाग्छ मलाई त। अनि म तपाईँकै प्यारो के भनौँ, अचम्म लाग्छ यार, म आफूले आफूलाई के भनेर चाहिँ हजुरलाई यसो बुझाउने क्या, म अचम्म लागेर आउँछ यार साँच्चै भनेको। कहिलेकाहीँ त यार भ्लगर होइन भन्दैन, भ्लग बनाएको हुन्छु, त्यसपछि टिकटकर होइन भन्दा पनि टिकटक गएको गएकै हुन्छ। साँच्चै यार यो सामाजिक यता टिकटकतिर अनि युट्युबतिर त्यो आफूलाई सायद राख्नु चाहिँ सकिनँ जस्तो लागिरहेको मलाई चाहिँ। त्यही पनि कोसिस गर्न चाहिँ छोड्नु नभन्छन्, त्यो कोसिस गरेँ खै त यार, कोसिस गरेँ गरेँ दुख्छ, कोसिस गरेँ गरेँ खै त त्यही अनुसार फलै मिल्दैन यार। झ्याउ लाग्छ यार कहिलेकाहीँ त यस्तो हुन्छ क्या, भ्लग बनाउँदा बनाउँदा कस्तो एक त टाइम मिल्दैन नि त हामीसँग, हामी अर्काको नोकरी गरेर खाने मान्छे होइन, भ्लग बनाएरै गुजारा गर्छु भन्न चाहिँ अलिक नसकिएला, किन भन्दा अरूको नोकरी गर्ने मान्छे अलिक गाह्रै हुन्छ। अनि मनले फेरि त्यस्तै सोच्ने क्या, होइन म त केही न केही गर्नुपर्छ है यो युट्युबमा अनि सामाजिक यताउतामा चाहिँ के गर्नुपर्छ भनेर चाहिँ सुरु गरिन्छ। त्यसपछि भिडियोमा भ्युज त्यही 30-40 एकदम मुस्किलले, त्यही पनि 4-5 दिनमा 30-40 आउँदाखेरि कस्तो नरमाइलो नरमाइलो फिल लाग्ने क्या आफूलाई आफूलाई चाहिँ। हुन त साँच्चै भनेको एउटा अरूको नजरमा पर्न, अरूको मनमा पस्नलाई चाहिँ प्लस आफ्नो व्यवहार बानी बेहोरा बोली चालचलन यताउति त डेफिनेटली छँदैछ होइन। मेन कुरा रूप पनि चाहिँदो रहेछ साँच्चै भने। रूप भयो भने चाहिँ कस्तो अरू त हुन्छ नि हेर्दाखेरि चट्ट मतलब स्लिम परेका यताउता बडी खालको हेर्दा पनि क्युट एकदम ह्यान्डसी हुन्छ नि त। म पनि त्यस्तो नभएको कि कस्तो भगवान्ले पनि कस्तो अचम्म लाग्छ यार मलाई त। मान्छेले यार हुन त मैले चाहेको भएदेखि के म अनमोल केसी अनि प्रदीप खड्का पल्सा हुन्थ्यो होला, मैले चाहेको भएदेखि के गर्नु, अब भगवान्ले चाहेर बनाइदिएको अनुहारलाई अब खै अब के मेरो अनुहारलाई के नाम दिनु, गोलमोल, गोलमोल त अलिक त्यो गोलमोल त अलिक छैन होला त, मोटे सुँगुरे बङ्गुरे जे भने पनि भयो त्यो त। अब के भन्छ अरे त्यो नराम्रो मान्छेलाई जे भने पनि भयो क्या, आलु आलु भने पनि भयो, अनि त्यसपछि भन्टाक त अलिक उस भयो क्या है। अनि मतलब जे भने पनि भयो क्या नराम्रो मान्छेलाई जे नामले त्यो पुकारे पनि फरक नपर्ने क्या, किनभने नराम्रो छ त छ होइन, अनि नभए अनि छ त छ, अनि के भन्छ अरे नराम्रो भयो भन्दै मलाई ए मेरो अनुहारलाई दोष दिने, अनि त्यसपछि ए बाबुआमालाई दोष दिने गर्नु चाहिँ भएन, अब भगवान्ले जस्तो बनाएको छन् बनाएको छन् के गर्दैन होइन। सो म चाहिँ म आफूलाई के नामले चिनाम खै मलाई चाहिँ त्यो थाहा छैन, अनि कस्तो थाहै छैन कि साँच्चै भने मलाई थाहै छैन कि म के नामले खै त। पहिला पहिला एकदम रुचि चाहिँ सबैमा थियो होइन, रुचि चाहिँ हुन त जसको पनि हुन्छ नि यो कलाकार बन्ने, अनि त्यसपछि नाम फेम पैसा सैसा यताउता कमाउनु सबैको हुन्छ नि त, त्यस्तै मेरो पनि भएको। अनि कस्तो मैले रेगुलर काम गर्न नसकेन क्या, यहाँ बिहानको अलिकति सब्जी रहेछ, बोल्दा बोल्दा त्यो धेरै बोल्ने बानी छैन नि त, त्यो घाँटी सुक्दै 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 आयो क्या। के रहेछ बाना पार्नलाई खाइदिएको। अब यो खाँदासम्म त केही सोचिन्छ नि त दिमागमा, त्यही भएर साँच्चै म चाहिँ केही सोचिनँ साँच्चै, म त खानापट्टि ध्यान त्यही भएर पनि हो कि मेरो अनुहार मोटो भएको नराम्रो भएको। साँच्चै मैले खाना कति कम खान्छु भन्छु नि, साँच्चै भनेको एकदम खाना कम खान्छु भन्छु। अनि मासु अन्डा सन्डा केही खान्न भन्छु कि, अनि अगाडि मासु हुन्छ, अगाडि मासु देख्यो भने कस्तो खाम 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 हुन्छ। अनि त्यसपछि आज खान्छु भोलि खान्न भनेर फेरि खाइदिइहाल्छु क्या। अन्डा पनि त्यस्तै, अन्डा खान्न भन्यो अनि तेल चिल्लो पिरो केही खान्न भन्यो, अनि बनाउने बेलामा त्यो पानी जस्तो कसलाई खानु मन लाग्छ भने खाना जस्तो सबैलाई मिठो लाग्छ नि त, सबैलाई मिठो खाम खाम हुन्छ नि त। त्यहाँदेखि मलाई मिठो खाम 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 भएको छ, के हो त अब खाइदिन्छु। त्यसपछि शरीरमा ठ्याक्कै लाग्दो रहेछ फेरि कसैको अनुसार कसैको त्यो शरीर फेरि कस्तो हुने क्या, त्यो के भन्छ अरे पानी खानु लाग्दैन क्या, साँच्चै भने पानी खानु लाग्दो रहेछ। कसैको फेरि त्यो ए दुध घिउ दही मही अनि त्यसपछि स्याउ अन्डा केरा जब के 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 खायो भने नलाग्ने, पातलो पातलो कोही पानी खायो भने सेम टु सेम म। त्यही हो। अब के भन्छ आफूलाई कुन रूपले चिन त्यो चाहिँ मलाई अहिले थाहा छैन। त्यही भएर यसो ऱ्यान्डमली बसिरहेको थिएँ अनि यसो टिकटकहरू अनि भिडियो एडिट गरिरहेको थिएँ। अनि त्यसपछि बस्दा बस्दै यसो के हो यसो आफ्नो बारेमा पनि यसो आफूले के सोध्छु त मेरो अनुहारको बारेमा त्यो पनि भनिदिउँ न भनेर मात्र यता सानो 4-5 मिनटको भिडियो बनाएको, हजुरहरूलाई हेरेर पनि खै मजा लागेन होला। त्यही नै मजा नमान्ने भने पनि हेर्नुहोस् के गर्नु अब कुनै कुनै भिडियोहरू यस्ता पनि हुन्छन् कि ऱ्यान्डमली बनाएको भिडियोहरू यस्ता पनि हुन्छन् कि हेर्दिनँ भने पनि हेरौँ हेरौँ खालको, अनि हेरौँ भने पनि त्यो कारण जस्तो जस्तो मेरो भिडियो। सो त्यही हो, हेर्नु होला, माया गर्नु होला, सपोर्ट अलिअलि थोथोरै दिनु होला। अनि थोथोरैबाट नै के भन्छ एउटा उखान छ नि त, थोपा थोपा मिलेर समुद्र बन्ता जी भन्दा जस्तै हो। यसो तपाईँहरूले अरूलाई दिने 100%को 1% छुट्याएर मलाई माया दिनुभयो भने 100जनाले दिए पनि 100% हुन्छ। त्यही 100%ले अझ पनि अलिकति ऊर्जा चाहिँ मिल्छ। सो माया गर्नुहोला, सपोर्ट पनि गर्नुहोला। अनि बिस्तारै भर्याङ चढ्ने, खुड्किलो चढ्ने अनि उकालो चढ्ने यात्रा चाहिँ निरन्तर जारी रहनेछ। माया गर्नुहोला। अनि त्यही साथीभाइहरू, म चाहिँ यो हो क्या खाएको हेर्नु न। त्यही साथीभाइहरू कुरा गर्दा गर्दा 7-8 मिनट कसरी कुरा गर्दा चाहिँ मलाई थाहा भएन। यसो नराम्रो बोलेको भएदेखि माफ गरिदिनु होला, अनि राम्रो बोलेको भएदेखि सपोर्ट गरिदिनु होला। मेरो च्यानलमा चाहिँ हरेक 4 दिनमा एउटा भिडियो आउँछ, किन भन्दाखेरि दिनदिनै भिडियो अपलोड गर्न मन लाग्छ नि, तर के गर्नु कहिले समय मिल्दैन, कहिले एडिट गर्नु भ्याइन्न होइन। एडिट नगरेको फेरि राख्नै मन लाग्दैन भिडियोहरू, फेरि एडिट नगरेको पनि हेर्नु मजा आउँदैन नि त। ऱ्यान्डमली बनाएको भिडियोहरू त्यो हल्लिएको यता उता गरेको त्यो कसलाई हेर्नु मन लाग्छ आजकल। म खुदै मैले अरूको भिडियो हेर्दैन त्यस्तो नराम्रो, मतलब यता हल्लिएको यता उता भयो भने मलाई नि हेर्नु मन लाग्दैन। अझै मैले बनाएको भिडियोहरू हजुरलाई मन परेन भने त्यो पनि जायज कुरा हो। त्यही भएर पनि कहिले एडिट गर्नु भ्याइँदैन, कहिले भिडियो बनाउनु भ्याइँदैन कामले गर्दाखेरि। सो त्यही भएर जसो तसो 4 दिनमा एउटा भिडियो बनाउने गरेको छु, हेरिदिनु होला, माया गर्नु होला भन्दै आजको यो भ्लगलाई बस्दा बस्दै सुरु गरेको थिएँ अनि बस्दा बस्दै भ्याउन चाहन्छु। फेरि अर्को भिडियोमा बबाल भिडियोको साथ भेट्ने बाचासहित आजको यो भिडियोलाई त धेरै व्यवस्था गर्दै टाटा बाई बाई, जय नेपाल।